हेलो, नमस्कार सेवा, यहाँहरूलाई पुनः स्वागत छ आजको श्रृङ्खलामा। र आज चाहिँ अलि चिसो चिसो मौसम छ भन्दा पनि यो हप्ताभरि चाहिँ एकदमै चिसो थियो कोरियामा अहिलेसम्मको यो वर्षको चाहिँ है। र हिजो अस्तिको दिन यहाँ हाम्रो वरिपरि चाहिँ -13 डिग्रीसम्म थियो, अहिले चाहिँ तापक्रम घटेर माइनस आज 4-5 मात्रै छ। अनि हामी चाहिँ बाहिर हिँड्न लागेको, हिजो साँझ हल्का हिउँ पर्यो, यतातिर अझै देखिन सकिन्छ, अहिले चाहिँ पग्लिसकेको छ। यतातिर कति धेरै बिहान चाहिँ हिउँ थियो, हिउँ सोरेर पुरा बाटोको यसो गरिरहेछन्, गाडीमा लोड गरिरहेछन् है। यतिन्जेल चाहिँ हामी चिसै भए पनि ठिकठाक छौँ र तपाईँहरू पनि सबैजना कुशल मङ्गलै हुनुहुन्छ होला। हावा चल्दैछ अलिअलि, एकैछिन हामी रुममा कति बस्ने भनेर बाहिर चाहिँ घुम्न हिँडेको है। नयाँ ज्याकेट बाबा गजब किनेछ त, कहाँ किने हो?
भर्खर किनेको मैले।
खुपाङ हो कि बाहिरै हो?
भेटेबाट।
खुपाङ खुपाङ भेटे खुपाङ।
भेटे?
अँ ओमान।
कतिको हो यो? अनि राम्रो छ त, भित्र कस्तो छ?
युवा छ राम्रो, तातो छ।
भुवा।
यो त ऊ हो क्या र, के भन्छ यो भित्रकोलाई? भनेको भेटेको केबाट, फेसबुक हो कि अरू के?
फेसबुकबाट।
कसरी चिन्यो?
फेसबुकमा दिएको आएको आयो हुन्छ।
अनि कसो गर्यो?
ब्ल्याकमा किन्नुपर्ने छ यार दाइ।
यहाँतिर चाहिँ के छ? यी मसिनो मसिनो यो चाहिँ हिउँ पग्लिस् भनेर छरेको हुन्छ होइन, यो मसिनो दानाहरू हो यही होइन, नुन जस्तो कुरा, यो चाहिँ पग्लिनको लागि छरेको हुँदो रहेछ होइन। यतातिर चाहिँ हिउँ यस्तो छ कम्पनीको एरियातिर बाटोमा। ओमान अरे ठिकै छ क्यार त यसो हेर्दा त होइन,
हजुर। ठिकै जस्तो लागिरहेको छ।
मलाई पनि यसो हेर्दा बाहिर हेर्दा ठिकै छ। कतिको न्यानो छ? कतिको न्यानो छ?
तातो छ हो।
हो,
मलाई जाडो लाग्दैन भनेर कि किन?
जाडो लाग्दैन भनेर हो। टोपी छैन?
टोपी फेरि म लगान्न होला।
टोपी किन चाहियो त, त्यो खासै टोपी लाइन्न पनि। अनि ठिकै छ त त्यो ज्याकेट त राम्रै देखियो, कलर पनि ठिक छ, तर अलिक ठुलो चाहिँ ठुलो खालको मोटो मोटो खालको देखिँदो रहेछ, त्यति फरक होइन।
मान्छे
बिहान भए कति धेरै थियो।
जाडो जाडो बाइक चलाउनु लास्टै गाह्रो।
जग्गा छोटो क्या है, जिउ छोटो क्या अलि है,
कुन चाहिँ यो भुक्कको देखिने
90मा मगाएको कि मैले साइज
अलि तल अलि लामो हुनुपर्ने के,
90?
यसो हुने रहेछ के, जस्तो तपाईँले अर्डर दिनुभयो भने यतिको चाहियो, मैले 90को चाहियो भने अनि त्यहाँ म्यानुफ्याक्चरिङमा पठाउने रहेछ, अनि त्यहाँदेखि यो 90को साइज बनाएर बल्ल यता।
हाइट वेट भन्यो भने पनि त्यही अनुसार गराउँछ अरे क्या यसले त।
हो।
95को भाइलाई ठिक हुने रहेछ हौ होइन?
90को बनाएको म मलाई फेरि सानै कपडा
होइन बाउल लामो हुन्छ नि त फेरि, बाउलाई पनि ठिकै छ नि,
त कति कति दिनमा आयो त अर्डर गरेको?
यता 2 हप्ता भयो।
2 हप्ताभन्दा बढी मैले त त्यसले अब भन्दैन होला।
2 हप्ता लाग्यो।
नेपाली घाँटीको बराबर त होइन, अहिले हिउँ खेल्न जानु
हिउँ खेल्नु भन्दा पनि हेर्न जाउँ न भनेको मात्रै हो। यो वर्ष हिउँै अब हेर्नु देख्न पाइएला जस्तो छैन।
होइन,
उता अलिक माथि माथि सौल एरियातिर चाहिँ
नेपालमा पनि पानी पऱ्यो भने अब पर्छ क्या।
नेपालमा पानी परेको
पानी पऱ्यो अरे हो र? सौल एरिया चाहिँ थुप्रै पऱ्यो होला, यो वासाङ एरिया त खासै पानी भन्दा चाहिँ हिउँ परेन नि, यसपालि परेको पनि छैन खासै धेरै। चिसो छ नि हो, साह्रो छ तलतिर। त्यही त अहिले चाहिँ हामी हिउँ पुरै सुकिसकेको छ, पग्लिसकेको छ भनौँ न। हामी हिउँ हेर्नु त बिहानै गयो अरे आइयो, त्यतिखेर चाहिँ यसो पुगेर आउँ मात्रै मार्टसम्म भनेर गइयो, त्यही भएर खिचिएन भनौँ, नखिचेको।
तर यहाँ यो छर्केर हो कि पग्लिएको, उतातिर पग्लिएको छैन होला हेर्नु, उता साइड उता यहाँ ऊ हाल्छ कि यो कम्पनी,
कता परतिर ए यो पग्लियोस् भनेर त्यो अघि मसिनो दाना हालेको थियो होइन, मल जस्तो जस्तो हुन्छ, नुन जस्तो पनि, त्यो हालेपछि चाँडो पग्लिँदो रहेछ।
यो युरिया मल जस्तो
र आज घाम पनि मजाले लाग्यो, त्यस कारणले अलि चाँडै पग्लियो है।
छैन, हेर्नु यता पग्लिएको छैन कि। अब
अनि अस्ति त निकै दिन रह्यो नि त्यो हिउँ,
म त्यो 3 दिन पछाडि आउँदाखेरि पुरा हिँड्न नमिलेको, यता हेर्नु यता पग्लिएको छैन कि,
घाम पनि त लागेन त्यतिखेर। अहिले आज त एकदमै यतातिर चाहिँ अब यो फ्रन्ट यो अलि घामले भेटेको छैन नि त होइन, कि नछरेर हो त्यो?
हेर्नु यता छर्किनु कि त्यहाँ हाम्रो कम्पनीले छर्किएको हो क्या, यहाँसम्म हाल्छ क्या तिनीहरूले, त्यहाँ सामान साइडमा गाडी लोड गाडीहरू राख्दा नचाहिने
ए त्यो कम ए आफ्नो आफ्नो व्यक्तिगत रूपमा छरेको त्यो, ए त्यो भएर हो। अब हिउँ छ भने त्यतातिर हामी जान्छौँ। रुख बिरुवा पनि यस्तो छ अहिले पुरै, यो त मरे जतिकै देखिन्छ हो।
मऱ्यो।
फेरि पछि अब अलिक पछि जनवरी फेब्रुअरी मार्च अप्रिलतिरबाट चाहिँ अलिअलि टुसा आउनु थाल्छ है त्यतिखेर।
म त लगभग लगभग निस्किसक्छ फुल अलिअलि।
अहिले त मरेको जतिकै छ यो पतझर, के भन्छ होला, पतझर भन्छ होइन जङ्गल खासमा नेपालको उमा। कम्पनी नै कम्पनी छ, कम्पनी एरियामा छौँ हामी अहिले वासाङको। हिउँ सोरेर है, कति ठाउँमा त यस्तो पनि काम पाउँदो रहेछ नि त होइन, हिउँ सोराउने पैसा दिने नि।
हाम्रो त्यो चाला कम्पनीमा अनि हिउँ पऱ्यो भने बिहान सबैले 1 घन्टा सोध्नु है भनेर पठाएको थियो।
अनि भाइले भिडियो चाहिँ खिच्दै यतातिर पनि हेरौँ न, अहिले पनि यतिको बाक्लो छ। अघि त पुरा फुल फुलमा बिहान खिचेको भए त कस्तो राम्रो राम्रो देखाइरहेको थियो है, अहिले त यतिको छ पुरा।
भित्र जाला
ए
यो त बनाउनु पर्छ क्या हिउँ मान्छे एउटा।
हिउँ मान्छे हो, ओइ पुरा ठिराउने रहेछ नि त। अगाडि पुरै यस्तो देखिया छ बाटो बाटो। लडिँदैन कि लडिन्छ? तलैबाट जाने हो भने जाउँ।
एग्रीवाला हुन्छ, एग्रीवाला हो कि एग्रीवाला?
मेरो हेर्नु त, हजुर एग्रीवाला हो, कसरी थाहा हो? हो कि क्या हो अरे कि? होइन होला, होइन होला त्यस्तो त।
एग्रीवाला नेपाली जस्तो
ल अहिले चाहिँ हामी हिउँ परेको भागतिर आयो होइन। के हिउँ परेको भाग भन्ने त एकदमै थोरै छ, पग्लिसक्यो भनौँ न। बिहान चाहिँ
अब हिउँ मान्छे
टन्नै थियो हिउँ मान्छे।
हिउँ त झ्याप धेरै यहाँ देखिँदैन दाइ राम्रो यो
त्यतिखेर पोरै परार, त्यो त 2017-18 मा रहेछ नि त, 18 मा रहेछ अघि मैले हेरेको थिएँ।
हिँड्न दाइ बनाउन
त्यतिखेर त कम्ती चिसो कम्ती धेरै थियो त होइन गणेश? हिउँ हामीले यत्रो यत्रो डल्ला डल्ला बनाएको यहाँ, अहिले त केही नै छैन।
तल भुइँ नै आउँथेन कि
यता सुती सुती हामी बनाएको त जाउँ हो, यतातिर छैन त रहेछ। त्यतिखेर त हामी पुरै यता पत्र पर गएर यता ऊ पुरै फन्को लगाएको
यति हो।
छैन रहेछ,
हिउँ मान्छे हुँदैन होला जस्तो
यस्तो त छ।
हातले मजाले बनाउने हो कि कहाँ खुट्टाले बनाउने खेल्ने भएछ त।
यो हातले धेरै
त्यतिखेर त हामी पुरै यता यतापट्टितिर पनि घुमेको थियो, अनि त्यहाँबाट घुम्दै घुम्दै यो होइन हिउँले के हुन्थ्यो, त्यत्रो हिउँ परेकै छैन, हावाले होला हो भने।
त्यो यो हिउँले भाँचिएको यो हाँगाहरू र त्यति साह्रो यसो जाँगर पनि नलागेको हो क्या हो।
खुट्टाले खेल्ने हो त।
हिउँ मान्छे बनाउने तयारीमा छु दाइले।
ल ल मायाको फोटो बनाएर चट्ट
लु लु बनाऊ बनाऊ हो, हिउँ झर्दैन होला अब, के झर्छ राति त। तर उता नेपालको र यताको हिउँ अलिक फरक। तिमीले नेपालको हिउँ झरेर देखाएको छ? अलिक फुसफुस फुसफुस झर्छ उतातिर, यता अलिक यस्तो लामो लामो यस्तो चोक्टावाला जस्तो, अलि ठुल्ठुलो ठुल्ठुलो जस्तो के त्यो झुस जस्तो झर्छ यता चाहिँ रहेछ त्यस्तो लाग्यो म चाहिँ।
इन्डियामा यति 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 हुन्छ इन्डियामा।
इन्डिया किन इन्डियातिर गएको थियो?
हिजो नि परेको,
गाडी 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 आइरहेछ हो।
हिजो नि परेको इन्डिया।
इन्डिया
यति यति परेको छ हौ, 2 फुट जति इन्डिया।
इन्डियामा कहाँ कुन ठाउँतिर हिउँ पर्छ हौ?
हिमाचल
ए ए ए
इन्डिया अरू
यता पग्लेर पानी भइसकेको छ है, लडिन्छ चिप्लेर पुरा। अघि त कस्तो राम्रो थियो है यतातिर, पुरा यहाँ फुलको थुङ्गा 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 देखिरहेको थियो
खेल्नु त बिहानै जाडो लाग्थेन हो मलाई, अहिले पो चिसो लाग्छ त।
बिहान हो र? बिहान पनि कान्ता चिसिएकै थियो नि।
महको बोतल खराब। मैले यस्तै पोका मह मगाएको, पोका हो के त्यो पोला मह के आउँदो रहेछ।
त्यो भनेको कस्तो हो, चाका हो?
कुपाङबाट
चाका अँ चाकै आएको
चाकै आयो? कति पर्दो रहेछ, के रहेछ?
यत्रो देखाएको थिएँ, यत्रै सानो डब्बामा 14,000को। म चाहिँ स्पेसल थियो हो त्यो।
रियल ओरिजिनल रहेछ, अर्ग्यानिक जस्तै?
अब हाम्रो गाउँको जस्तो त के हुँदो, तर त्यो डब्बामा आउँछ नि निचोरेको मह, त्योभन्दा चाहिँ अलि टेस्टी लाग्यो कि डाइरेक्ट पोलाको भएर
ए ए ओ त्यो ऊको होला क्या, फार्मिङको, फार्मको। अब हाम्रो गाउँतिरको त तपाईँको फार्मको र गाउँकै त फरक पर्छ त्यो होइन, गाउँको
फार्मिङ होला त्यो टिकासी मौरी। अब त्यो
त्यो फरकै हुन्छ त्यसको।
होइन, जस्तो
विकासी मौरी भन्छ नि त, किर्सी मौरी भन्छ नि, के भन्छ, फरक हुन्छ त्यो मैले खाएको गाउँको र
फार्मको अब अर्कै तरिकाको हुन्छ होला। मैले चाहिँ चाखेको त छैन है, तर फरक त पर्ला स्वादमा के छ त्यसमा चाहिँ।
टेस्टी लाग्यो, म त खाएँ बिहान बिहान पानीमा घोल्दै भ्याएँ।
अब कतिपय फार्मले त के पनि गर्छ अरे भने म चिनीहरू पनि राख्दै हुन्छ अरे भन्छ।
मेरो कुपाङको आइडी भयो नि,
कहिले बनाउनु हो, कसरी?
बनाउनु
त्यही उसले बनाइदियो सालाले। कुपाङको आइडी बनायो, इपिएसको आइडी बनाइदियो, यो सेयरको सबै त्यसले गराइदियो।
ए
यहाँ छ यो
मेरो पनि खुपाङको आइडी बनाउनु छ, तर मेरो त्यो उरीको अब यो जुन सलनाल छ नि, सलनालको बेलामा चाहिँ बिदा दियो भने त्यतिखेर गएर बनाउनु पर्नेछ। कति धेरै होइन, बरु यहाँ हिउँमा चाहिँ फुल फुल जस्तो देखिरहेछ। यतातिर चाहिँ रहेछ हिउँ खेल्ने भए त डल्ला बनाउने भए त हेर्नु त।
छिरेको भएर नपग्लिएको नि।
अँ यो ए अँ हो हो,
मलाई यो दुईवटा हात हेरेर म डल्ला बनाइहाल्छु।
यहाँ त यतिको छ नि त
कखन यहाँ
हिउँ परेर। त्यहाँ पारीको त पुरा सुक्खा भइसकेछ घामले,
हिउँ देखिनु पऱ्यो नि त पछाडि, नसुत्नु।
हात जालायो अर्को फेरि। हिउँ घामले खासै नभेटेको ठाउँमा चाहिँ यस्तो छ, नत्र घामले भेटेर पनि पुरै पग्लिसकिगयो नि त नि हिउँ त। यस्तो छ है। ल हिउँ आजको हिउँ परेको अवस्था यस्तो छ। बिहानै चाहिँ हिउँ धेरै भएकोले यहाँ हिउँ सोरेर पक्का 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 बनाएर राखेको छ प्रत्येक रुखको फेद फेदमा, हिँड्न डिस्टर्ब हुन्छ भनेर। अहिले त हिउँ पग्लिसकेको छ, हावा पनि चलिरहेछ। ल यस्तो छ है आजको।
ए हट्टी जाने
जाउँ न अनि, हिँडेपछि के नजानु र, नजाने र?
हिँड्नु त हिँड्नु त
एक्सर्साइज पनि हुन्छ है, नहिँड्नु त।
एक साइज मात्रै होइन, दुई साइज होला जस्तो भइसक्यो।
दुई साइज पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ, सबै हुन्छ है।
7-11 हो, बाहिरतिर पनि रहेछ यो 7-11 को के
के चाहिँ
अहिले त
ए सेभेन
अमेरिका त्यतातिर पनि रहेछ।
इन्टरनेसनल ब्रान्ड हो।
इन्टरनेसनल हो, कोरिया मात्रै होइन।
7-Eleven यो सियु भन्ने त इन्टरनेसनल हो क्या।
7-11 को अर्थ चाहिँ के हो भनिदिनु त, त्यहाँ छ
बिहान 7 बजीदेखि बेलुका 11 बजीसम्म।
हो,
यो होइन हो, यो 24 घन्टा हुँदैन।
त्यस्तो हो। अर्को GS25 पनि छ।
GS 25 25 हुन्छ।
25 भनेको 24 घन्टा होइन, 25 घन्टा भन्नु खोजेको हो। हैट, बस्नको लागि कस्तो राम्रो राम्रो बनाइदिइरहेको त्यहाँ टक्क, मान्छे कोही छैन, हिउँ हिउँ छ है।
मान्छे कोही बस्दैन।
र हिउँ परेर त्यस्तो छ, हिउँ पग्लिसकेको अवस्था हो। बिरुवा माथिको हिउँ खिचौँ। यतातिर हावा चलिरहेको छ कि पुरै जाडो पनि छ, हावा चल्यो अहिले चाहिँ, त्यस कारणले यस्तो छ।
अब आउँदाखेरि त्यहाँ पाउँदिनँ हो, त्यहाँ त 2-3 मिनट।
जाउँ, आयो त बाटो खुल्यो त, बाटो खुलिसक्यो, बाटो खुल्यो, बाटो खुल्यो, बाटो झिपिक झिपिक गर्दैछ त्यहाँ। यताबाट यस्तो घुमेर जाउँ न, के आउनु है? अनि यस्तो जाउँ अनि यस्तो गएर यताबाट झरौँ न, के काम र, नझर्ने? राम्रो बनाएको छ है यहाँ पार्कमा, कति बाक्लो बाक्लो छ। ओ पुरा यो त ऊ रहेछ नि त, यहाँ पत्कर छ, पत्करको माथि यस्तो यस्तो रहेछ। हैट
कसरी कसरी हिँड्ने यसको लागि म माथि जान्छु अनि
लडिन्छ है साथी हो, उल्टो चाहिँ नहिँडौ।
नेपाली
हजुर हामी पनि हजुर नेपाली नै पऱ्यौँ। आहा कस्तो राम्रो बस्ने ठाउँ छ यहाँ हाम्रो चाहिँ, यस्तो राम्रो छ यो पार्कमा है। मान्छे बस्ने कोही छैन यहाँ, बनाउनु चाहिँ बकाइदा बनाइदिएको छ, डिजाइन पनि कस्तो राम्रो बनाएको छ। पुरानो भई फेरि नयाँ हो, रिन्यू। भर्खरै आएको हो यहाँ, पहिले चाहिँ 2020 मा गएको, फेरि भर्खर आइयो। हजुर तपाईँको चाहिँ कता?
मेरो नि यहीँ हो बसेको, कम्पनी चाहिँ देखेको थिएन भाइहरूलाई। हामी अलिक पुरानो पुरानै हो क्या यो एरियाको, त्यही भएर नि भाइहरू।
ए तपाईँहरूलाई पनि देखाएको थिएन। हामी यहाँ कतिदेखि हामी गणेशजी?
एउटै हो कम्पनी,
2017देखि थियो। हजुर एउटै हो, हामी 2017देखि थियौँ यहाँ। तपाईँहरू त्योभन्दा अगाडिदेखि नै?
बाहिर निस्किँदैन क्या, बाहिर निस्किँदैन।
हजुर बाहिर निक्लिन्छौँ कहिलेकाहीँ।
हामी त 14बाटै हो नि त।
14देखि हुनुहुन्छ? 14देखि यतै?
कतापट्टि भन्नुभयो कम्पनी? धेरै छ भन्नुहुन्थ्यो तल तल चोकदेखि।
कुन चाहिँ अर्कै होला त्यो, धेरै हामी धेरै छौँ न नेपाली त अहिले।
ए पहिलेदेखि नै हुनुहुन्थ्यो तपाईँ?
पहिलादेखि छौँ हामी 4-5 जना।
पनि कम्युनिटी आएको अरे फेरि 8जना कतिजना हाम्रो डिपार्टमा छौँ, अरूमा पनि छन् भन्थ्यो।
ए त्यतातिर ठाउँ ठाउँमा बस्ने ठाउँ बनाइदिएको छ। पार्क भन्दा पनि पुरै पार्क त तल हो, यतातिर छ। त्यही पनि जो सुरक्षितै छ हाम्रोमा भए यो यस्ता खालका यस्तो बस्ने सिटहरू उहिले कहाँ के गरिसक्थ्यो, भत्काइसक्थ्यो होइन। यता यस्तो सुरक्षित छ। यो कति 6 वर्ष अगाडि पनि यस्तै थियो हामी आउँदा, अहिले पनि यस्तै छ। त्यस्तो चाहिँ यहाँको जनताको सचेतता होला अथवा सुरक्षा सम्बन्धी सचेतनाका कारण पनि सुरक्षित अहिलेसम्म भएको होला। बत्तीहरू त्यहाँ त्यस्तो छ, हाम्रो ठाउँमा भए यसरी।
अहिलेसम्म सुरक्षित हुन्थ्यो होला त, गाह्रै छ। त्यहाँ छ त। यतातिर अलिअलि बाक्लो रहेको रहेछ। बिहान त अलि निकै नै थियो रहेछ, बिहान आएको भए चाहिँ।
घामले
दिउँसो घाम मस्ती लाग्यो। हेर्नु यो राति बाल्छ होला। हाम्रोतिर भए यस्तो जङ्गलमा कसले राख्थ्यो होला र है, यस्तो बत्ती पोलहरू राख्छ त।
यस्तो बस्ने ठाउँ कहाँ बनायो?
यो 5-6 वर्ष अगाडि सेम यस्तै थियो, 6-7 वर्ष अगाडि, अहिलेसम्म त्यस्तै छ। अहिलेसम्म के राख्थ्यो अहिले हाम्रोमा भएदेखि यस्तो छ।
हिउँ पर्यो फुरुरु।
ओट माटो पऱ्यो फुरुरु चिसो। त्यतिखेर पुरा यति यति आउँथ्यो नि त होइन, अहिले चाहिँ छैन।
अब यो साल यत्तिकै हिउँ
फोटो कति खिच्ने हो र फोटो? ल हिउँ पर्यो फुरुरु हिमाली भेगमा, दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा, दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा। अनि ठिकै पनि हुन्छ।
हामी आज कहाँ गइरहेको छौँ अरे दाइ?
ल अब अर्कोचोटि पऱ्यो भने चाहिँ यसै गरी आउनुपर्छ, यसो रमाइलो गर्नुपर्छ।
अब हामी मार्ट त्यहाँ खुमुचन्द्री मार्ट जाने, त्यहाँ चाहिँ हड्डी काट्ने, हड्डी काट्ने अरे हड्डी किन्ने, सुप खानुलाई जाडोमा हिउँ परेको छ।
आज जाडो छ त्यही भएर आज सुप खाएँ।
अनि आज होइन यो हप्ताभरि जस यो वर्षको यो हप्ता गएको हप्ता चाहिँ चिसो हो, अब पछि त थाहा छैन, त्यति देखाएको छैन कति जाडो हुन्छ, तर यो हप्ता चाहिँ -13 सम्म भएको थियो, त्योभन्दा अगाडि चाहिँ थिएन। अब पछिको दिनमा अब फेब्रुअरीतिर भयो भने, यो जनवरीमा त खासै देखाएको छैन यो हप्ता त। अब बाटो कुरौँ न हामी।
तातो तातो खाएर जानु पऱ्यो यार यहाँबाट।
हामी चाहिँ जेब्रा क्रस त्यहाँ गर्दै पर्खिरहेछौँ, जेब्रा क्रस त्यहाँ
यहीँबाट किन्ने?
यहाँ पर जाने माट पर जाने र धेरै
रातो देखाइरहेछ। बाटो खुलिसक्यो, त्यहाँ साइन देखाइसक्यो।
14देखि हिँड्छु भन्छ त केटाले। त्यसलाई मैले एक दुईचोटि म चाहिँ होटलतिर कता देखाए जस्तो मान्थेँ मैले खाना खाएँ।
कसलाई
अघिको त्यो
हो र? हुनसक्छ,
कुरा त भएन त्योसँग।
कुन त होला।
ए तातो तातो खाएर जाने हो।
अहिले चाहिँ हामी मार्टमा आइपुग्यो चिसोमा है। चिसो छ, यस्तो चिसो छ।
यहाँ ढुङ्गाहरू लग्नु कम चिसो हुन्छ अब हात
झुन्डाएर लाग्नु
त्यो मरिन्छ।
यसरी जाने।
धेरै लानु हुँदैन, थोरै मात्रै लानुपर्छ। ल के हो यसको ओपन गर्ने कहाँ छ? साथी हो, आफै छ त, अटो हो त, हुन त कति ढिलो। ल यो चिसोले हो कि के हो यस्तो भएको है? के खाने? यो त नलानु हो, यो साग चाहिँ अलि राम्रो खालको छ भने लानुहुन्थ्यो नि।
माटो मात्रै थियो भाजीको सब मिक्स गरेर राखेको थियो यार। म साग पनि एउटा
पुरै यो चाहिँ के हो के हो, यो पुरै ऊ जस्तो हुन्छ हाम्रो के अरे तितेपाती जस्तो, तर के हो खानु चाहिँ हामी पनि खान्छौँ। यो हो हामीले खाने, यो हो, यो अलि लैजाउँ न। ए यो के यही हो त्यो, योभन्दा यो बक्सैभन्दा यो ठिक हुन्छ।
यिनीहरू दिन्छ कि नै फेरि सोध्नु, टिप्नु दिन्छ कि नै सोध्नु।
हजुर यो दिन्छ होला होला।
भिडियोहरू
यो लैजाउँ एउटा। सागको मूल्य छ 2480 रहेछ। हट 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 अर्को
हो बाटामा
हामीले के पो लाने भनेको थियो?
यहाँ छ
मासु भन्ने। यहाँ त कस्तो राम्रो राम्रो मासु छ नि है, तलको भन्दा। हामीले कहाँ हड्डी लाने भने होइन,
यो हड्डी हो कि के हो त गाईको?
गाईको कहाँ खाने
यो त उ नै हो, तर यो अर्कै हो। हामीले लाने भनेको कुन खालको भन्नुहुन्छ नि, ऊ त्यस्तो खालको हो, यो खालको हो के, ठुल्ठुलो छ तर यो होइन, यो खालको हो। धेरै छ नि त यो त, अस्तिको त सानो सानो थियो नि त। लाने त यो ठुलो पुरै एमाउन्टमा छ यो त, दुईचोटि ला हुन्छ
दुई दिन पकाउनु बिहानै बेलुका के भर पर्छ? मासु लगाएको छैन
हो, अथवा एकैचोटि लगिराख्दा भइहाल्यो नि होइन यो।
के दिने के भिडियो फ्रिज गरेर अर्को अर्को हप्ता खाउँ।
यो लैजाउँ नि त, यो पुरै कति छ 11,320, यो लैजाउँ नि त, यो राम्रो पनि छ।
11 सस्तै छ,
कुन यही ठिक छ?
रेटै एउटै छ।
ल।
मैले त्यो पर्सि एक दिन बनाएर राखेर खानुपर्ने छ कि।
तर यो चाहिँ उ रहेछ कि करङको, त्यही भएर यत्रो उयो महँगो छ, 26,000 छ नि त त्यो चाहिँ।
महँगो रहेछ नि किन?
यो करङको वाला चाहिँ चारवटा चाहिँ फरक फरक छ। मासुलाई कस्तो राम्रो डेकोरेट गरेर राखेको छ त्यहाँ, खुट्टाहरू सिँगै सिँगै छ। तपाईँको त्यो हो किमा रेडी छ।
यिनीहरू
ए जति खानु मन लाग्यो त्यो हो।
हो के
ए यसमा चिनी मिक्स छ, 900 ग्रामको रहेछ।
सबै मिक्स छ कि
कति हो यसको? 8,000, 6,980 रहेछ यसको।
6000
तर यो त धेरै, तर चिनी सहित छ नि त होइन, नत्र त यो त कफी मात्रै हो नि त, सस्तो हो नि त।
सबै मिक्स छ। त्यो कफी तपाईँको स्टिकमा चाहिँ त्यो प्याकिङ गर्दाखेरि महँगो परेको कि
17,680।
17,000।
म हो यो सबै।
यो म
यो माथिको चाहिँ के हो?
म जस्तो भन्नु।
हम
आँखा स्याहारे त
यसरी महँगो रहेछ यार, 8,500 लग्नु पऱ्यो कि एउटा यार। मान्छेले लगेको यस्तै होइन र अस्ति?
लानु लानु।
अँ यस्तो
यो उसले लगेको।
अस्ति
ल
सेम सेम हो।
खानुपर्छ झाडा।
अरू कता भन्दै हुनुहुन्थ्यो चार्जर? के हो यो? भात हो?
कहाँ भात भात छैन।
होइन रे,
ओ ए त्यो त मेसिन हो गर्ने।
यो
ओलिभ। यहाँ छ यो फेसवास होइन यो?
फेस वासको लागि चाहियो एभोकाडो।
यो फेसवासहरू हो होला। के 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 छ? काट्दैन, जेल रहेछ यो चाहिँ।
बाबुमा पनि टन्नै लगाएर राख्नुपर्छ कि यार। इलेक्ट्रिक
अरू के लाने हो र? हाम्रो जुस आइटमहरू छ।
बिहान बेलुकालाई के खाने?
हजुर
बिहान बेलुकालाई पुग्छ है।
भोलिलाई के चाहिँ यसले पुग्छ होला, पुगेन भने के लाने त, पुग्छ होला जस्तो लागेको छ।
अँ मासु के भयो।
यो कम्पनीमा त 800 कति त्यहाँ उमा छ भेन्डिङ मेसिनमा, यहाँ यत्रो महँगो रहेछ, फरक पर्दो रहेछ यति। यस्तो छ, ठुले बी भन्ने छ, सबै जुस आइटमहरू छ है। एउटा चार्जर यो छैन। अब निक्लिन्छौँ हामी खेसान गरेर, छैन। ल हामीले चाहिँ मार्ट गएर पनि
चास
सपिङ गरेर पनि बङ्गुरको हड्डी किनेर बाहुनहरूले
चासो भएर आयो, चासो। ए बाटो खोल्यो विक्रम, बाटो खोल्यो खोल्यो विक्रम।
अब त बन्द।
होइन, बाहुन साथीहरूले बङ्गुरको हड्डी किनेर बोकेका छन्। अब ए त्यही भएर यहीँ अब बङ्गुरको हड्डीको सुप बनाएर खाने हो।
बाहुन होइन हौ, हामी राई हो, राई। नेपालको बाहुन कोरियाको राई हो।
नेपालको बाहुन कोरियाको राईहरूले आज मजाले बनाएर चाहिँ सुप खाने हो जाडोमा होइन।
पुरा झर्ना
र वरिपरिको अवस्था यस्तो छ है, रोड हाम्रो अपार्टहरू हाइपास तलबाट यस्तै छ। जाउँ अहिले बत्ती आउँछ अहिले। यता साइड पास हाम्रो यस्तो छ। ल बत्ती रातो आइसक्यो त। ल हामी एक फन्को घुमेर फेरि अघिकै ठाउँ आइसक्यो। अब चाहिँ हामी रुमतिर हिँड्यो। साँझ पनि हुन लागिसक्यो, चिसो छ उस्तै है। हिउँ झरेको बेला के नहुनु र। ल चिसो छ है, चिसोमा हामी भर्खर मार्टमा गएर चाहिँ यहाँ हो र।
पवन पवन म
के
गणेश र रोजन
यो के हो यो?
के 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 रिजर्भ दाइ?
खुल अरे, खुल।
यहाँ
ए के हो यार?
ओ
गयो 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 माया किन। ल चस महको जुस चस अब के अनि यो बाहुनहरूको साथले बिगाऱ्यो होइन राईले।
चियर्स। है, खानुपर्ने अर्कै हो होइन। यो गर्नु त समाउनु त मेरो खोल्नै बाँकी छ। तातो ठाउँ होइन, त्यो छोटै किने हो कि मैले लिनु चाहिँ।
साह्रै सानो हो तपाईँको लट्ठी यार।
र अब यो खासमा
किन तपाईँ लाइट बढी भएर किन यस्तो खुर्सो देखाएको फेस?
कसको
फेस खुर्सो देखाइरहेको।
लाइट ठिकै होला। महको स्वाद र यहाँ के के जडीबुटी मिसाएको छ होइन त, त्यही गुलियो मात्रै छ, मह मिसाएको होला अलिअलि यसमा।
ए म त के मिसाउँदा गन्न हो क्या।
गन्ध हो, बास्ना।
बास्नामा
यस्तो हो कि घुम्ने हेर्नु
हजुर यो सजिलो छ क्या
यस्तो। अहिले त यसमा त अनिवार्य हेलमेट लाउनु पर्ने अनिवार्य।
साइकल त,
अनि अस्ति त कतिसम्म समातेको छ नि त लाइसेन्स लाउनु।
लाइसेन्सवाला यो हो अहिले त चाहिने होइन यो कुदाउँदा त। त्यो अस्ति कहिले कहाँ दुर्घटना भएदेखि चाहिँ यो लाइसेन्स चाहिने भनेर भनिरहेको छ।
यो यतातिर त बढी खासै केयर गर्दैन, उता तलतिर अलिक म चाहिँ व्यस्त सडकहरूमा चाहिँ चाहिँदो रहेछ क्या।
अस्ति दुर्घटना भएदेखि होइन त्यो यस्तो नियम
जाममा समाइरहेको हुन्छ।
सेक्युरिटी
बिहान यहीँ होइन थपक्कै भएको, अहिले त पग्लेछ त।
पुरै सेतो देखाइरहेको थियो।
बोक्नु भयो बोक्नु भयो?
न भएको छैन, कहाँ
छैन भर्खरको त्यस्तो एनर्जेटिक यङ म्यानलाई कहाँ धौ हुनु, धौ भएको छैन।
पिसाब चाहिँ लाग्यो।
अब
पिसाब गर्न बिर्स्यो क्या
पुगिहालिन्छ, कोठा पुगिहालिन्छ नि, धेरै उ छैन
नेपाल जस्तो एरियामा गरेर फालिदिने।
है। फटा त्यस्तो गर्छ, त्यस्तो अहिलेसम्म गरेको थिएन, त्यो गर्नु राम्रो पनि होइन होला, त्यहाँ त्यसै गरेर फालिदिने अरे।
सान्डोमा चढ्ने के दाइ हो, चिसो लाग्यो, चिसो लाग्यो दाइ, लाग्यो लाग्यो।
रुगा लाग्यो क्या हो?
लाग्यो लाग्यो, यो खिउलले ठिक हुन्छ।
यसमा त लडिदिन्छु हो दाइ। 5 बज्यो, पुरा सब गाडी रहेछ।
5 बज्यो नि, 5 बजिसक्यो, 2 घन्टाभन्दा धेरै भयो हामी निक्लेको त।
3, 3:15तिर निस्क्यो हो।
हिँड्यो आज, दह्रो हिँड्यो।
दिलाएपछि एकदम खेलाइदिइसक्यो त दिलाएपछि।
ल 2 घन्टा जति डुल्लियो आज हिउँमा वरिपरि। अब हामी कोठा पुग्न लागिसक्यो। सक्दो
तपाईँले बिहान उठेर 500 ml जति अलि तातो पानी खायो भने एकदम मजाले
अनुहार पनि चिसोले कस्तो कस्तो भइसक्यो। अब चाहिँ फोहोर फाल्नलाई यहाँ ठाउँ ठाउँमा राख्दैछ, फालौँ ल।
पेट फुल्ने होइन।
बियर नखाने हो, बियर नखाने
किन
किन हौ, के खाने हो त?
यस्तो चिसोमा
कहिले खाएको
रम खाने हो त?
तपाईँ? भ्याउनु भयो वाइन?
वाइन? वाइन त अस्ति त्यही हप्ता आइपुग्यो।
के खतम गर्नु अब दबाई खानु छोडेर चाहिँ खानुपर्छ एक दिन।
बाहिर जाउँ न हामी, हाम्रो ग्रुपको यसो बुफेतिर, बफे गएर बस्छौँ खाउँ। अनि आएदेखि यति
यस्तो अब 2 दिन छुट्टी भएको दिन मजाले शनिबार बेलुका बनाएर मजाले खानु, कोठामा बनाएर।
रुममै बसेर मजाले बनाएर खाँदा पनि हुन्छ कि। साथीहरू कुद्या कुदै खाना चाहिँ कुद्या कुदै होइन, बाहिर गएर खाना चाहिँ के खान्छन् थाहा छैन। कुद्नु चाहिँ 5 बजे छुट्टी भयो कि, 5 बजे छुट्टी भयो, खाना कुदिहाल्यो क्या नेपाली खाना।
उयो भात खान्छ आउँदैन टोलीहरू, भात खान्छ आउँदैन।
नेपाली
पवन र विष्ट हो दुईजना,
हामी 3जना हो है, प्रायः फेरि नजाने छ होइन, 5 बजे छुट्टी भयो। अर्को 2-3 जना साथीहरू पवन भाइ।
पवन र विष्ट मात्रै हो क्या। कति भयो मोबाइल किनेको तपाईँ?
यो मोबाइल किनेको मैले भइसक्यो त 6 वर्ष।
ए
6 वर्ष अगाडि किने हो, खपेकै हो यतिको होइन।
धेरै खपेको,
अनि अझै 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 2-4 वर्ष खप्छ कि खप्दैन कि थाहा छैन, ठिकै छ यतिको।
4 वर्ष 5 वर्ष थपे भयो नि जाने बेलामा फेरि न्यु जाने बेला जाने होइन।
न्यु
जाँदाखेरि लिनुपर्छ दाइ नयाँ,
हो, भाइले त अहिले लिइसक्यो, अब फेरि अर्को जुन आउँछ
जुन आयो भने त्यो
मैले पनि त्यही भएर अहिले सेकेन्ड ह्यान्ड किने क्या।
त्यतिखेरसम्म त 20-22 आउँछ नि। अहिले कति 17 आइरहेछ,
नयाँ जाने बेला चाहिँ नयाँ लिएर जानु पर्ला। अब त्यस बेला पनि बच्चा बच्ची नै हुर्किसक्यो भने अब त फुटाल्दैन नि।
झन्डै चिप्ल्यो हौ हिउँमा।
यो खाना बनाएको नि
ल अहिले चाहिँ हामी 2 घन्टा बाहिरतिर घुमेर चाहिँ कम्पनी आइहाल्यो है।
आइयो हो। आजको जाडो पनि यसो यो वर्षको हिउँ खेलाइ पनि यति नै होला अब सायद।
आजको दिनमा जाडोमा बाहिर गएर यसो हिउँ खेल्नु त के, हेरेर पनि आइहाल्यो।
यो वर्ष खासै हिउँ त्यति धेरै पहिले जस्तो पर्छ जस्तो छैन।
जुत्ता भित्रभित्र भिजिसक्यो।
ल, हामी आजको दिन चाहिँ यसरी नै बित्यो। हेर्नुहोस् मित्रहरू, र अब चाहिँ हामी कम्पनीको यो कम्पाउन्ड हो।
कति बज्यो र?
खै कति भयो, निकै नै टाइम भइसक्यो, 5 कति भइसक्यो, 5:10 भइसक्यो।
भर्खर छुट्टी भएको र?
5 बजेर 10 मिनट, हामी 3:10-15तिरै निक्लेको, 2 घन्टा घुम्यौँ।
ठ्याक्कै 2 घन्टा भयो।
ल, आजको दिन हाम्रो यसरी बित्यो। अब हामी कोठा पुग्छौँ, त्यसपछि खानासाना खान्छौँ, त्यसपछि आराम गर्नुपर्दछ है त।
बिचरा पवन एक्लै।
ल त साथीहरू, आजको दिन पनि बिदाको दिन यत्तिकै बित्यो है। काम गरेको दिन त काम गर्दा गर्दै बितिहाल्छ, समय गन्दा गन्दै होइन, घन्टा गन्दा गन्दै कतिखेर जान्छ भने त्यसरी कामको दिन चाहिँ बित्छ। आज हिजो हिउँ परेको हुनाले एकछिन बाहिर निक्लियो, 2 घन्टा जति घुमियो, खासै हिउँ चाहिँ रहेनछ, पग्लिसकेको रहेछ। 2 घन्टा जति वरपर मार्ट अनि त्यता पार्कतिर एकछिन घुमियो। आजको दिन यसरी नै बित्यो। तपाईँहरूको के कसरी बित्यो? राम्रै बित्यो होला र बाँकी समय पनि एकदम सुखद साथ बितोस् भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, फेरि भेटौँला। नमस्कार।